काठमाडौँ उपत्यकाभित्रका व्यवसायीहरूलाई एक दिन सटर बन्द गरेर सन्नाटा होस् क्या, सबै बन्द होस्। राजा को आउँदैछ? राजा आउँदैछन्। को आउँदैछन्? कहाँबाट आउँछ? हाम्रो राजा आउँदैछन्। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। बुझ्नुभयो कुरो?
चेतना यो स्तरमा अहिले आएर फेरि पूर्व राजालाई फेरि अगाडि सार्नु अथवा चाहिँ अब यो अवस्थाले भएन, यो व्यवस्थाले भएन भन्ने महसुस कसरी आयो? यो
एउटा त पहिला पत्रकारले नै बुझ्नुपर्ने हुन्छ, तपाईँलाई प्रश्न गर्नुभन्दा अगाडि राजा कहिले पनि पूर्व हुँदैन, सरकार पूर्व हुन्छ। ज्ञानेन्द्र सरकारले तपाईँले सिस्टमले काहीँ पनि छैन, कुनै पनि ठाउँमा छैन।
त्यो सिस्टमले बनायो नि, कानुनले बनायो
त्यो तपाईँहरू जस्ता मान्छेहरूले बोल्दै बोल्दै गएको हो। त्यो सरकार यदि राजा पूर्व हो भने अहिलेको राजा चाहिँ को हो त? राष्ट्रपति पूर्व छन् नि, किनकि बहालवाला राष्ट्रपति छन् यो देशमा। सरकार पूर्व हुनसक्छ, ज्ञानेन्द्र सरकार भन्यो भने त्यो पूर्व सरकार हुनसक्छ, किनकि अहिले सरकार छ नि त यो देशमा। राजा भनेको आस्था हो, आस्था कहिले पनि पूर्व हुँदैन।
होइन? अब यो
त्यो आस्था फेरि पुनर्जागृत भएको छ। जनताहरूले, नागरिकहरूले यो महसुस गरेका छन्। दलहरूले त्यतिखेर उहाँलाई जनतालाई धोकामा राखेका थिए, डलर खाएर देशमा बिजोग बनाएका थिए। अब अहिले जनताले यो कुरा बुझेका छन्, अब फर्किँदैछन्। हस्, धन्यवाद।
अब जस्तो ठिक छ, अहिले यो राजावादीहरू मानौँ राजसंस्थावादीहरू अथवा राष्ट्रवादीहरू विभिन्न गुट उपगुटमा छन्, उनीहरू एकीकृत छैनन्, कसरी सम्भव होला भन्ने केही विश्लेषकहरूको धारणा आउँछ क्या?
सबै हुनु, सबै एकीकृत बन्नुपर्छ। तपाईँका क्यामेराहरू जसरी जसरी फरक छन्, तर पत्रकार सम्मेलन सँगै आउनुहुन्छ, त्यस्तै राज संस्था, हिन्दू राष्ट्र, देशको हितमा सब एकजुट हुनुहुन्छ, सब एकजुट हुन्छन्,
ज्ञानेन्द्र शाही के अरे दुर्गा प्रसाई,
मैले हिजो 20 वर्ष सहयोग गरेका हुन् नि प्रचण्डलाई। हामीले रोडाला प्रेसर कुकर नबोकिदिएर नि हामीले सहयोग नगरिदिएको थियो भने आज अमेरिकामा नातिनीका लागि घर किन्थे, स्विजरल्यान्डमा घर किन्थे। यो कुरा सोधिदिनुहोस्। प्रधानमन्त्री हुन्थे। अनि आज अर्का देशमा आएर लुटेर अरे ज्ञान उठ्नु के अरे केसमा फ्याँकेको अरे, रक्षणमा फ्याँकेको अरे, रक्षणदेखि मुनि फ्याँक्छौँ हामी तपाईँहरूलाई नेताहरूलाई। हेर्दै जानुहोस् न, राजा आएर दरबारमा पसिसकेर हामीले आन्दोलन घोषणा गरेपछि मेरा हजुरबुवा हुन्, मलाई माया लाग्छ, माया लाग्छ। तर मैले नै किन मुख छाड्नु पर्यो? मैले मुख छाड्ने वातावरण किन बनायो त हजुरबाउ? सबैभन्दा खतरा ब्याङ्कको सिओ, ब्याङ्कका म्यानेजर, नेता, तस्कर। मैले भने त ब्याङ्कका म्यानेजर, ब्याङ्कका सिओ, नेता, तस्कर कोही पनि जनताबाट सुरक्षित छैन। खपिसकेका छन् क्या, अब जनताहरूले बुझिसकेका छन्।
अब के हुन्छ 25 गते साँच्चीकै कसको नेतृत्वमा आह्वान हुन्छ यहाँ?
सबै राष्ट्रवादीको नेतृत्वमा, कोही कसैको नेतृत्व होइन, देश र राष्ट्रवादीको नेतृत्वमा, देश र हितको नेतृत्व।
तर यो जगमान गुरुङलाई मेन नेतृत्वमा राखेर अगाडि लड्ने भन्ने जो आएको छ नि, यो कुरो के छैन?
हस्, त्यो काहीँ पनि छैन, त्यो काहीँ पनि छैन। त्यो अब कसैले भने होला, कसैले भन्ला, ठिक छ, उहाँको नेतृत्वमा हुनुहुन्छ होला, उहाँको लागि स्वागत गर्न चाहन्छु।
स्वागत नेपाली बोल्दै हुनुहुन्छ भनेपछि 25 गते देशभरिबाट चाहिँ जम्मा हुन्छ, त्यहाँ सम्बोधन कसको हुन्छ खास?
हस् हस्, देशभरिबाट हस्, धन्यवाद। कसैको सम्बोधन हुँदैन, राजाको स्वागत गर्ने हो। हस्, धन्यवाद।
मैले अस्ति पनि भने नि तपाईँले, यिनीहरू मान्छे हुन्, मान्छेको कुरा गर्नु न तपाईँले, मान्छे हो, यिनीहरूको कुरा गर्नुहुन्छ तपाईँ। राम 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 राम, देश चलाउनु दिएको होइन यिनीहरूलाई। आज सबै सुकुम्बासी बनाइदिए होइन खरानी, बनायो होइन? के कुरा गर्नु? मेरो अगाडि ल्याउनु न, टेबल टक गरौँ, मेरो अगाडि आएर बोलोस् न। आमाको दुध पिएको छ भने एउटा बाबु हुनुहुन्थ्यो, दुर्गा प्रसादलाई ठेगान लाउँछु भनेर मेरो अगाडि पढ्यो भने एकपल्ट दिँदाखेरि 3 इन्ची सारिदिन्छु त्यसलाई म। मेरो अगाडि पढोस् न, किन भुरभुर गर्नु? एउटाले पोहोर न्यु खोज्दा थन्क्यो, अर्को न्यु खोजिँदैछ थन्किनलाई, अर्को न्यु खोज्दैछ थन्किनलाई। मसँग नचल केटा हो, नजिस्की। ल
एक दुईटा जिज्ञासा राखौँ। म नरेन्द्र रौली, रातोपाटी मिडियाबाट। आउने दिनमा चाहिँ तपाईँको यो अभियान कसरी अगाडि बढ्छ र आम मानिसहरूलाई कसरी जोड्नुहुन्छ?
तपाईँको अब तपाईँले सोधिहाल्नुभयो, तपाईँको रातो पार्टी लाइफमा छ, तपाईँको रातो पार्टीको के अरे नाम शर्मा,
नरेन्द्र रौली।
ओम शर्मा। ओम शर्मा र मेरो पहिलोचोटि भेट कहाँ भएको भन्दाखेरि नि तपाईँलाई अब मैले भनिदिइहाल्नु पऱ्यो, म भनिदिन्छु नि फेरि, तपाईँले खोलिहाल्नुभयो कुरा लाइभमै। उहाँ यो गौरव शमशेरको छ नि बाबर्चीमा भेटेको, उहाँको हालत के थियो? रातो पार्टी चलाउन नसकेर के थियो हालत? आज म तपाईँलाई एउटा कुरा भन्छु, उहाँको आफू, उहाँको श्रीमती, उहाँको छोरो, उहाँको बुहारी हिमालय होटलको क्लबमा जिम गर्छन्। कहाँबाट आउँछ पैसा?
मैले प्रश्न
कहाँबाट आउँछ? एकछिन एकछिन, तपाईँहरू सबैलाई, तपाईँहरू सबैको हिस्ट्री थाहा छ। सेतो पार्टीको अमित ढकालको पनि हिस्ट्री थाहा छ के छ भन्ने कुरो। हर एक एक मान्छेको मलाई थाहा छ। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, सबजना नि मेरो अगाडि नि आएर बस्नु त, देश लुट्ने, पत्रकारिताको नाममा देश लुट्ने, नेतागिरीको नाममा देश लुट्ने, कर्मचारीको नाममा देश लुट्ने, नेपाली मार्ने, कहाँ जाने मारवाडीले देश लिएपछि? म पहिचानवादी भन्छन् नि, पहिचान चाहियो, न्यावा राज्य चाहियो भन्छन्। धनी पूर्जा यदि मारवाडीको हातमा जान्छ अनि कुन न्यावा राज्य? त्यस कारणले गर्दा न्यावा राज्यका साथीहरूलाई पनि नि आउनुहोस्, यो अभियानमा जुट्नुहोस्। पहिला नेपाल र धनी पूर्जा जोगाउँ, नेपाली जोगाउँ। ल तपाईँको के हो भन्नुहोस्,
तपाईँको अभियान चाहिँ कसरी अगाडि बढ्छ, कसरी धेरै युवाहरूलाई तपाईँले आफ्नो यो टिममा समावेश गर्नुहुन्छ?
कसरी? तपाईँलाई म भनिदिउँ, मेरो डाटाले 82% मान्छेहरू आज मेरो अभियानमा छन्। 82%। युवा त छँदै छैनन् बिचराहरू। युवा त सबै खाडी गइ गएन, मारवाडीलाई पैसा पठाइदिन, उहाँ खाडीमा गएर खटेर। यो कसले गरेको भन्दा तपाईँहरू जस्तै मिडियाले हो, रातो पार्टी, सेतो पार्टी, अनलाइन अनलाइन, बुझ्नुभयो?
झाले माले
झाले माले एमाले, बुझ्नुभयो?
दाइ नमस्कार, म सुमन मोक्तान साझा अनलाइन.कमबाट। कुनै बेला मैले एकचोटि तपाईँले प्रश्न गरेको थिएँ रिपोर्टर्स क्लबमा कि तपाईँ राजावादी हो भन्दाखेरि तपाईँले भन्नुभएको थियो म राजावादी होइन भन्नुभएको थियो त्यतिखेर। अनि आज चाहिँ तपाईँ राजाकै लागि वकालत गर्नुभएको छ, कतै तपाईँले अघि भने जस्तै म आयो भने पुलिसको स्यालेरी चाहिँ 1 लाख गरिदिन्छु भनिरहँदाखेरि तपाईँमाथि पनि प्रश्न उठ्न सक्छ नि, तपाईँले त्यता फाइदा देख्नुभयो र तपाईँ त्यता लाग्नुभयो भन्ने प्रश्न
राष्ट्रवादी
होइन होइन, म राजावादी होइन, सुन्नुहोस्, म राष्ट्रवादी हुँ।
उठ्यो भने के भन्नुहुन्छ?
यो घर मैले नि भाइ, अब तपाईँले सोधिहाल्नुभयो, यो घर मैले 25 वर्ष अगाडि बनाएको। मलाई रहर थिएन, यो मेरो कम्पाउन्ड, म राम्रो हुने खानेको छोरो हुँ। यो अभियान चलाउँदैछु नि, जति खर्च गरेँ नि कोहीसँग 5 पैसा मागेको छुइनँ।
फेरि कन्फ्युज बनाउनु भयो क्या, म राजावादी होइन भन्नुभयो।
म होइन होइन, म राजावादी होइन, राष्ट्रवादी हो। राजा पनि आफैमा राजावादी होइनन्, राष्ट्रवादी हुन्। बुझ्नुभयो तपाईँले यो कुरा बुझ्नुहोस्। अर्को कुरा मैले तपाईँलाई के भन्दैछु भने, जसले मेहनत गर्छ नि मेहनतको फल पाउनुपर्छ भनेको, जसले बढी मेहनत गर्छ नि त्यसले त्यसको फल पाउनुपर्छ भनेको। पुलिस 18 घन्टा खट्छ, उसले 1 लाख रुपियाँ महिनाको तलब नपाउने?
ए दुर्गा प्रसादले राजावादी भन्ने कि राष्ट्रवादी भन्ने?
राष्ट्रवादी, यो लडाइँ भनेको राष्ट्रवादी र देश सक्ने गणतन्त्रवादीहरूको लडाइँ बिचको लडाइँ हो।
यसो भन्दा हुँदैन दाइ, राजा सहितको राष्ट्रवादी भन्दा के होला?
के अरे
राजा सहितको राष्ट्रवादी भन्दा के होला?
होइन, राजा सहितको राष्ट्रवादी त भन्दा भइगयो नि त। राजा सहितको राष्ट्रवादी त त्यो ठिक हो, राजा आफै राष्ट्रवादी हुन्। तपाईँहरू राष्ट्रवादी हो कि राजा ऊ गणतन्त्रवादी हो भन्नुहोस् त। अब तपाईँहरू भन्नु न, गणतन्त्रवादी कि राष्ट्रवादी हो? ल भन्नुहोस् त साथी हो। ठिक छ। होइन, यिनीहरूको छलफल भएको हो। मलाई एमालेकै मन्त्रीले खबर पठाएको हो। हाम्रो पनि छ नि त स्रोत त यार। क्याबिनेटमा छलफल भयो, छलफल भइसकेपछि तपाईँको यस्तो छ प्रसादजी, अलिकति होसियार हुनुहोस् है भनेर एमालेकैबाट आएको खबर हो, सुरक्षा समितिबाट आएको खबर हो। मैले यो कुरो बाहिर ल्याएको हो। र तपाईँको एउटा कुरो के छ भने, मलाई त जतिपल्ट पक्रे त्यति मजा आउँछ। म त त्यस्तो मान्छे हो, म त भाग्दै भाग्दिनँ। म भाग्नलाई जन्मेकै होइन, मैले भाग्नलाई यो अभियान गरेकै होइन। मैले नेपालभित्र नेपाली खोज्दैछु, मैले भाग्ने ठाउँै देखेको छैन। म कहाँ भागौँ नेपाली नागरिकलाई छोडेर?
अब मेरो
तपाईँहरूलाई यो हावा कुरा नगर्नुहोस् न। राजा पूर्व राजा पनि होइनन्, राजा पश्चिम पनि होइनन्, राजा राजै हो, किङ is king. राजाको ओहदा कहिले जाँदैन। तपाईँलाई म भनिदिउँ, कसले आर्जेको बोलेको भन्नुहोस् त। तपाईँ भन्नु न, भन्नु न।
यो त पृथ्वीनारायण शाहले सबैले थाहा छ, तर नेपाली गर्नमा तर अब बसिसकेको राजा
हो हो, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न। के पुष्पकमल, एकछिन एकछिन एकछिन, पुष्पकमल दाहालका बुवाले त गरेको होइन होला, खड्गप्रसाद ओलीका बुवाहरूले जिजूले त गरे होइन होला।
हजुर होइन।
त्यतिखेर बरु हाम्रो लगानी छ पृथ्वीनारायण शाहलाई 2500 मोहर त्यतिखेर दिएको। तपाईँलाई म ताम्रापत्र देखाइदिउँला होइन प्रकाशजी? सिन्धुलीमारीको लडाइँमा स्वर्गीय रामचन्द्र प्रसाई, त्यो तपाईँलाई बुकै दिउँला, बुझ्नुभयो? एउटा देश बनाउनेको सन्तान हो, एउटा देश जोगाउनेको सन्तान हो दुर्गा प्रसाई भनेको।
अनि तपाईँले योभन्दा अगाडि आफ्नै अभियान सञ्चालन गरिराख्नु भएको थियो लामो समयदेखि, म एक्लै राजालाई नारायणहिटी छिराउँछु भनेर भनिराख्नु भएको थियो, तर एकाएक अस्ति तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मोटरसाइकल र्यालीमा पनि सहभागी हुनुभयो। अब तपाईँहरूको सहकार्य चाहिँ कति लामो हुन्छ अथवा त्यो दिनदेखि मात्रै जानुभएको?
तपाईँलाई एकछिन एकछिन, तपाईँलाई म एउटा कुरा, त्यो गलत फेमी न, त्यो राष्ट्रवाद प्रजातन्त्र पार्टीको र्याली होइन। नेपालको झन्डा बोकेको, नेपालको झन्डा बोकेर को हिँडेको छ? दुर्गा प्रसाई। सुन्नुहोस् कुरो, मेरो पार्टीको झन्डा क्या छन् क्या, अब जनताहरूले बुझिसकेका छन्।
र तपाईँ साथमा।
त्यो भन्दै मैले बिदा लिएँ। 25 गते एयरपोर्टमा भेटौँला है, दिनको 2 बजी। नमस्ते।